बाइकमा चढेको भन्दा राम्रो हुँदो रहेछ क्या, मजा आउँदो रहेछ। हामी हिँडिरहेका छौँ कहिले के हिँडिरहेका। ल आज चाहिँ साथीहरू म यसरी सानो हाते ट्र्याक्टरमा मेरो काम विशेषले हिँडिरहेको छु। काठमाडौँमा मैले बोलेको पनि सुनिरहनु भएको छैन होला। काठमाडौँमा विशेष गरेर यस्तो ट्र्याक्टर किनेर पनि व्यवसाय गर्न सकिन्छ। मैले मेरो फ्रिज लानको लागि चाहिँ यसरी मैले ट्र्याक्टरमा हिँडिरहेको छु। हाम्रा गुरुजीहरू पनि यसरी हामी देख्न सक्छौँ। र आजको यात्रा काठमाडौँमा कहिले कहिले यसरी विभिन्न सवारी साधनमा यात्रा गर्ने गरेको छु। आजको यात्रा चाहिँ एकदम रमाइलो खालको रहनेछ साथीहरू। र हामी यसरी देख्न सकिन्छ तपाईँको विभिन्न ठाउँमा हिँडिरहँदाखेरि समय र परिस्थिति अनुसार हामीले यात्रा गरेर हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यसरी देख्न सक्छौँ। र यो ट्र्याक्टर चलाउन पनि निकै गाह्रो पो हुँदो रहेछ साथीहरू, हेर्नु त पुरा न मजा आउने, चलाउन निकै गाह्रो हुँदो रहेछ है। पुरा हाँकेर हिँड्दाखेरि पुरा हल्लाउने पनि रहेछ। आज विशेष मैले नयाँ फ्रिज लिनु थियो कि, अनि त्यो फ्रिज लिनलाई चाहिँ यो ट्र्याक्टर मैले प्रयोग गरेको हो। र यसरी आज चाहिँ मैले दिउँसोको काम चाहिँ यसरी गरिरहेको छु है साथीहरू। अब हरेक काम गर्नुपर्ने हुन्छ, हरेक ठाउँ पुग्नुपर्ने हुन्छ। आजको मेरो ड्युटी यस्तो छ, यसरी देख्न सकिन्छ आजको। ल है साथीहरू, यसरी बसेर हामी हिँडिरहेको छौँ है। एकदम चाहिँ मैले आज एउटा नयाँ सामान खरिद गरेको थिएँ, त्यो नयाँ सामान किनेर चाहिँ यसरी हामी फर्किरहेका छौँ। यसरी हामी देख्न सकिन्छ। ल मुख्य चोकतिर आउँदा चाहिँ अझै गाह्रो हुने रहेछ, किन भन्दाखेरि भिडभाड हुन्छ यहाँ। भिडभाड भएपछि चाहिँ अत्यन्तै गाह्रो हुँदो रहेछ। काठमाडौँमा व्यवसाय गर्नको लागि यी यस्ता सानो सानो कुराबाट पनि व्यवसाय राम्रो चलाउन सकिन्छ। हाते ट्र्याक्टर किनेर अनि अन्य सानो सानो कुराहरूबाट राम्रो कमाइ गर्न सकिन्छ। ल है साथीहरू, यसरी फुल कुदेर हामी ट्र्याक्टर चलाएर आज हिँडिरहेको छौँ। मेरो फ्रिज पछाडिपट्टि छ र आजको समय बिहानदेखि मेरो यसरी नै व्यतीत भइरहेको छ। विभिन्न कुराहरू खोज्दा, विभिन्न सामान खोज्दा यसरी नै व्यतीत भइरहेको छ है साथीहरू। ल कहाँ हो लामखन? यो मदन भण्डारी उता तलदेखि सिधै पुगिन्छ। तल? तल त्यो महादेव जाने बाटो छ नि, त्यहीँदेखि जाउँ न। खासै बोलेको कुराहरू केही बुझिएन होला साथीहरू। र आज मैले भ्लगिङ गरिरहँदाखेरि समय परिस्थिति अनुसार यसरी भ्लगिङ गरिरहेको छु। मुख्य चोकतिर आइरहेको छौँ हामी र सधैँ यहाँतिर मैले हिँडेर भ्लगिङ गरेको हुन्थेँ भने आज चाहिँ यसरी गाडीमा हाते ट्र्याक्टरमा भ्लगिङ गरिरहेको छु। यसरी हामी देख्न सकिन्छ। र यति बेला सबभन्दा धेरै जाम पर्ने ठाउँतिर आइपुग्यो। यहाँनिर चाहिँ यो चोकमा चाहिँ अत्याधिक रूपमा जाम पर्छ र यहाँको दृश्यलाई पनि हामी आज यसरी केही निहाल्न सक्छौँ साथीहरू। र काठमाडौँमा सदा पनि मैले भन्ने गरेको छु, जाम त अत्याधिक रूपमा हुन्छ नै। कतिपय ठाउँमा अलिक चाँडो छिटो पुग्ने ठाउँतिर ढिला सुस्ती हुन्छ जामले गर्दाखेरि, अथवा धेरैपट्टि छुटिने बाटोहरू चाहिँ दोबाटोहरू हुन्छ। त्यसो हुँदाखेरि जाम अत्याधिक मात्रामा हुन्छ। अफिसियली कामहरू अथवा अन्य केही काम भयो भने चाहिँ धेरै ढिलो हुने के साथी हो। र मैले आज एउटा सानोतिनो काम गर्नको लागि अस्तिदेखि मैले सपिङ गरिरहेको थिएँ। त्यो सपिङले गर्दाखेरि आजको समय चाहिँ मेरो यसरी व्यतीत भएको छ। यसरी हामी देख्न सकिन्छ। परदेखि आइरहेका छन् गाडीहरू भने यहाँ चाहिँ बिछाइएको छ। यहाँ रिटिङपट्टि जाने ठाउँ भएको कारणले गर्दाखेरि अत्यन्तै भिडभाड हुन्छ है। बल्ल बल्ल जाम खुलेर हामी लाग्यो है साथीहरू। अब सर प्लेनमा चढेर हामी हिँडिरहेका छौँ। कहिले के कहिले के मैले देखाउने मेरो भ्लगिङहरू यस्तै यस्तै हो है साथीहरू, यस्तै यस्तै देख्न सकिन्छ यतातिर पनि। अगाडि तपाईँ के के देख्नुहुन्छ देखेर तपाईँ यसो रमाइलो लिन सक्नुहुन्छ, काठमाडौँ भिजिट गर्न सक्नुहुन्छ। यसरी हामी देख्न सक्छौँ है साथीहरू। ल अब यहाँदेखि यता टक्क महादेव स्थानतिर हामी लाग्छौँ। यहाँदेखि यता महादेव स्थान भन्छ। ल आज बुलेट बाइकमा हिँड्यो यसरी, एकदम ठाउँ रमाइलो छ है। तिहार आइसकेको छ, मालाहरू यसरी बेच्न राखिएको छ दसैँले बिदाई गरेर। र तिहार नजिकिँदैछ, हामी यसरी दृश्य अवलोकन गरेर हेरौँ। वाह, एकदम राम्रो देखिएको छ। ऊ यहाँ बाइकहरू राखेको ठाउँमा ल, यहीँ कता साइड लगाउँ हौ, यहाँबाट बाटोमा हुन्छ यहीँ। यहाँबाट? यहीँ। ल ठिक छ, ल ओके। ल साथीहरू, बुलेट बाइकमा हामी सर यहाँ आइपुगेको छ। आज मैले बुलेट बाइक हेरौँ है। ल यो बुलेट बाइकमा चढेको भन्दा राम्रो हुँदो रहेछ क्या, मजा आउँदो रहेछ। र आज मैले फ्रिज किन्न गएको थिएँ, फ्रिज लिएर चाहिँ यहाँ आइएको छ। बाटोको दृश्यहरू तपाईँले देख्नुभयो। म विशेष ठाउँतिर आइपुगेको छु र अत्यन्तै रमाइलो भयो। तिहार आइरहेको छ, तिहारको यसो सपिङहरू हिजो अस्तिदेखि मैले गरिरहेको थिएँ। एउटा सानो फ्रिज ल्याउन गइरहेको थिएँ, फ्रिज आइपुगेको छ साथीहरू। र बुलेट बाइकमा यसरी हामी आइयो। यो ट्र्याक्टर, हाते ट्र्याक्टर क्या, तर बुलेटमा चढेको भन्दा मजा आउने रहेछ है साथीहरू।